mobile.com। यतापट्टि राम्रो डबल स्ट्यान्ड लगाइदिनु न। ए हुँदैन है? ए सिङ्गल स्ट्यान्ड हो? ओके के छ? महेन्द्रले फोन गर्दैछन् बुढा। हजुर, र यसको यो पनि सही लाग्यो मलाई। होइन, यो के अरू यहाँ हुन्छ नि त, यो पनि लुक्स राम्रो लाग्यो यसको पनि। तर पावर चाहिँ पुगेन कि मलाई। डबल नहुने रहेछ। ल हेर्नु त, खतरा नै रहेछ नि। यो 150 यही हो,
हजुर, 150
बवालै छ त यार बाइक त होइन। हेर्दाखेरि त कति किलो छ हौ यो?
120 हो।
120 किलो जम्मा। हेर्दाखेरि त एकदम ठुलो बाइक देख्थ्यो त।
टाउकोमा कस्तो हल्का रहेछ यार। स्पिड पनि कम्फर्टेबल रहेछ।
युएसटी फोक रहेछ नि त, युएसटी फोक
त्यो अहिले
अग्लो देख्थ्यो त, उचै छ त होइन बाइक।
ए
टेल ल्याम्प
आएको थिएन।
डुअल डिस्क। यसको ग्राउन्ड क्लियरेन्स कति छ?
यसको हजुर 180 mm हो।
180 हो।
हजुर,
माइलेज के छ तपाईँले त्यो के छ यो?
माइलेज हजुरलाई 40 दिन्छ लङ राइडमा।
40।
हजुर, सिटीमा हजुरलाई 35।
ए इन्जिन चाहिँ के हो? एफआई हो, कार्बोरेटर के हो?
कार्बोरेटर हो।
कार्बोरेटरै हो, BS4 नै हो।
हजुर, सिङ्गल आउँछ, BS4
BS2
air cooled हो।
को एयर कुल हो?
हजुर।
ए एयर कुल है त्यसो भए।
लाइट रहेछ।
यसले यो डिआरएल होइन त?
हजुर, एलइडी।
त्यही पिक्चरमा हेर्दा त मा क्या ठुलो देख्थ्यो त,
यही नै हो पिक्चरमा।
लास्ट हेभी देख्थ्यो क्या
ए हजुर, त्यो क्लोज गरेर फोटो खिचेर
है। के को टायर हो यो?
टिप्स भयो।
सर्भिसिङ सेन्टरहरू तपाईँको कहाँ छ यसको?
यसको वसुन्धरा एउटा स्वयम्भू।
ए वसुन्धरा र स्वयम्भू। अनि तपाईँको यो चाहिँ इन्जिनमा चाहिँ के वारेन्टीहरू कति छ?
2 वर्षको हुन्छ होला।
2 वर्ष मात्रै हो? किलोमिटरको हिसाबले कि? ए हजुर
किलोमिटरको हजुर 15,000 हो। इन्जिन 2 वर्ष।
मात्रै। कति यसको प्राइस?
अहिले 335 हजुर।
335। सिट त यो सफ्ट रहेछ यार, यो त बाटोमा देखिँदैन त कतै पनि यो बाइक।
नयाँ नयाँ हो हजुर, एक वर्ष भयो आएको, गइरहेछ।
नन एबिएस होइन यो? यो दुई कलर मात्रै हो?
ब्ल्याक पनि आउँछ, अहिले ब्ल्याक सकिरहेको छ।
त्यो ग्रिन र ब्ल्याक भएको थियो नि, कता गयो?
हजुर, त्यो सकिरहेको छ।
छैन? एक्जस्ट पनि खतरा रहेछ यार, लाइट वेट रहेछ नि बेस्ट चाहिँ। कति ट्याङ्की कति लिटरको?
यसको 13 लिटर।
13 लिटर हो। कति इन्जिनहरूमा चाहिँ त्यति हिटहरू के हुन्छ, त्यस्तो के प्रब्लमहरू के
त्यस्तो केही पनि प्रब्लम आएको छैन अहिलेसम्म।
अहिलेसम्म त्यस्तो छैन है? यसको यहाँ गार्ड हुँदैन के भन्छ त्यसलाई, हिलो छ्याप्ने?
मडगार्ड हाल्न मिल्छ, उयो हामीले चाहिँ दिँदैन।
ए यसले चाहिँ दिएको छैन।
यो नेकेड लुक चाहिँ ठिक हुन्छ है, होइन?
यो नन एबिएस रहेछ होइन?
हजुर,
Non ABS carburettor, fuel capacity चाहिँ कति हो?
13 लिटर।
13 लिटर। अनि त्यो गियर बक्स कतिको हो?
5 हुन्छ।
5 हो। एलइडी रहेछ है सबै।
हजुर,
मेड इन कहाँ भन्नुभयो यो?
हजुर, ब्रान्ड चाहिँ ब्रिटिस हो, म्यानुफ्याक्चर थाइल्यान्ड।
हजुर हजुर, एक्जस्ट पनि राम्रै सुनिन्छ त होइन?
फ्युल छैन? त्यो side stand engine cut off के त्यो त छैन नि?
हजुर, सेन्सर, हजुर, सेन्सर।
सेन्सर छ?
हजुर सर।
ए, फिचर्सहरू पनि राम्रै रहेछ।
हजुर सर।
यो चाहिँ मेनली चाहिँ यो युएसडी फक्स चाहिँ राम्रो लाग्छ कि मलाई।
ए
टायरहरू पनि राम्रो छ नि होइन? ग्रिप त के छ थाहा भएन।
कति भने प्राइस?
3,35,000।
सस्तो
3,35,000 ठिकै राम्रो हो होइन?
नयाँ मोडल पनि त हो।
साउन्ड पनि राम्रै रहेछ।
साइलेन्सर पनि बवाल।
साइलेन्सर पनि पुरै युनिक राख्दै रहेछ कि। पार्टनर बसौँ। हानवे बाइक यार, फर्स्ट टाइम राइडिङ गर्दैछु म हानवे न्यू ब्रान्ड इन नेपाल। वाह, पिकअप त खासै त्यस्तो राम्रो होइन जस्तो लाग्यो यार। जम्मा 14 BHP रे, त्यति राम्रो पावर त छ लागेन, तर लुक्स वाइज चाहिँ धेरै राम्रो छ बाइक। वाह, साउन्ड पनि राम्रो छ। सिबिएस ब्रेक रहेछ, पछाडिको अप्लाई गरेपछि अगाडि पछाडि एकैसाथ गर्ने होइन। तर चार गियरमा पनि ठिकै छ पावर, त्यति नराम्रो नि होइन, तर लुक्स वाइज चाहिँ धेरै राम्रो छ। प्राइस पनि जम्मा 335 लाख ओके छ। रिफाइन्ड छ, इन्जिन पनि राम्रो छ, तर 2 इयर्स वारेन्टी रे इन्जिनमा, नो आइडिया why, तर it looks pretty much okay and feel comfortable to ride this bike. USD fog रहेछ, यो राम्रै छ, त्यति नराम्रो होइन, तर नो आइडिया। अलिक थ्रोटल चाहिँ खोल्दाखेरि झ्याट्ट उड्दैन, थ्रोटल चाहिँ अलिकति आइडिया। 4 नम्बरमा पनि ग्यास इन्जिन नखुलेर होला कि के हो, तर लुक्स वाइज चाहिँ राम्रो छ। Performance wise I don't think कि त्यति राम्रो होला। 4 नम्बरमा हिँड्नु त्यति थ्रोटल खोलिएको छैन, 2-3मा हिँडे जस्तो फिल भइरहेको छ। र त्यति इन्जिन नखुलेर हो कि के यार, थ्रोटल त खासै त्यति राम्रो लागेन।
हो, होइन, यस्तै हो पिकअप।
थ्रोटल हजुर यस्तै हो।
पिकअप त्यति नै हो, यस्तै हो।
कति हिट हुन्छ? हिट त कमै हुने रहेछ, खासै नहुने रहेछ।
हिट छैन।
त्यो मैले सबै कुरा ठिक छ, थ्रोटल चाहिँ अलिक राम्रो लागेन है मलाई। यति यस्तै हो तपाईँले चलाउनु भएको नि होइन?
अलिकति अब इन्जिन तातेपछि अलिक राम्रो हुन्छ सर।
त्यो 4 नम्बरमा हिँड्दा पनि लगभग तपाईँको
अहिले फ्युल पनि कम छ त्यही कारण।
ए ओके,
पावर पनि त्यो सायद डिफ्रेन्ट हुन्छ त्यो मैले त्यो फर्स्ट सर्भिसिङ पछि अलिक राम्रो हुन्छ होला।
त्यो सर्भिसिङ गर्दै जाँदा बढ्ला नि त अलिक, केही त अलिकति खुल्ला नि थ्रोटल होइन?
खुल्छ। हजुर।
त्यो थ्रोटल नखुलेको त्यही हो कि जस्तो लाग्यो कि। तर सबै कुरा राम्रो छ यार, पर्फर्मेन्स पनि राम्रो छ। तर अलिक त्यो ऊ चाहिँ आरटिआरको जस्तै रहेछ कि, यो ह्यान्डल छ नि सलक्क घुम्नलाई चाहिँ अरू बाइकको जस्तो पुरै अलि धेरै नघुम्ने रहेछ कि, त्यस्तो फिल गरेँ मैले चाहिँ।
हजुर। ए, त्यस्तो त हुँदैन होला आरटिआर।
आरटिआरमा नि अलिक कम छ कि टर्न। फाइनेन्समा चाहिँ तपाईँको कति पर्सेन्ट ब्याज दर छ, के छ?
15% ब्याज छ हजुरलाई।
15%।
50, तपाईँलाई 3% सुविधा 50% गर्नु पऱ्यो।
कति पर्सेन्ट डाउन पेमेन्ट गर्नु पऱ्यो? 50% नै हो। सर्भिसिङ कतिवटा फ्री हुन्छ?
पाँचवटा हुन्छ।
5वटा servicing free. 2 years warranty इन्जिनमा मात्रै होइन, अरू कुनैमा केही?
हजुर। अरू कुनैमा भएन।
सर्भिसिङहरू कहाँ कहाँ छ तपाईँहरूको?
यसको वसुन्धरा चाहिन्छ।
वसुन्धरा र स्वयम्भू दुईवटा मात्रै हो।
हजुर। हजुर।
यसको यो मेन अफिस नै हो डिलरै?
यहीँ हो हजुर, उता उसमा छ, होटलमा छ।
हजुर हजुर।
सिङ्गल राइड त राम्रो छ, डबल त अलिक।
ठिक थियो कि मलाई चाहिँ अलिकति त्यो थ्रोटल नखुलेको देख्दाखेरि चाहिँ फेरि आफूलाई अलिक बटार्ने खालको चाहिन्छ कि।
ए,
तर लुक्स त धेरै राम्रो दिएछ, पावर अलिक बढाउनु पर्ने हो।
पावरवाला पनि छ हामीसँग, एलजी 250हरू छ, भिभोहरू पनि छ, आउँदैछ।
आउँदैछ त्यो स्क्लाम्बरमा?
हजुर। होइन, हजुरलाई नेकेटमै हो, एलजी 250 भन्नु 210 सिसी हो, त्यो पनि राम्रो छ, पिकअपहरू पनि छ त्यसमा।
हजुर हजुर, पिकअपहरू त्यसमा छ।